वर्ल्ड कप विश्वकै सबैभन्दा ठुलो स्पोर्टिङ टुर्नामेन्ट हो। त्यही अनुसार अहिले बिग टिमहरूको नै चर्चा बढी भइरहेको हुन्छ। वर्ल्ड कप भन्ने बित्तिकै सबैको आँखा फ्रान्स, स्पेन, अर्जेन्टिना र ब्राजिलमध्ये कसले जित्ला त भन्ने डिबेट हुन्छ। तर हरेक वर्ल्ड कपमा एउटा अन्डरडग टिम हुन्छ जसले पुरा टुर्नामेन्ट अझ रोमाञ्चक बनाउँछ। 2018को वर्ल्ड कपमा क्रोएसिया अनि 2022मा मोरक्को। त्यस्तै यसपालिको विश्वकपको डार्क होर्स भनेको नर्वे हुन सक्छ। लास्ट टाइम नर्वेले 28 वर्ष अगाडि मात्र वर्ल्ड कप खेलेको थियो। त्यसपछि स्ट्रगल गरेको नर्वेले यसपालिको वर्ल्ड कपमा क्वालिफाई भएपछि मान्छेहरू निकै इमोसनल छन्। नर्वे फुटबलिङ जाइन्ट कन्ट्री त होइन, तर नर्वेमा अर्लिङ हाल्यान्ड जस्ता गोल मेसिन छन् अनि ओडेगार्ड जस्ता क्रिएटिभ जिनियस पनि छन्। नर्वे फुटबलिङ जाइन्ट कन्ट्री नभए पनि जाइन्ट यङ प्लेयरहरू नर्वेमा टन्नै छन्। अब नर्वेको सुपरस्टार हाल्यान्डलाई नै हेरौँ न त। उनी म्यान्चेस्टर सिटी गएपछि उनले प्रिमियर लिग कम्प्लिटली डेस्ट्रोय गरे। रेकर्डहरू त हरेक गेममा ब्रेक हुँदै गयो। 2022देखि नै निकै चर्चामा आएका हाल्यान्डले क्लब गेममा पर्फर्मेन्स भने निकै राम्रो गरेका थिए। तर जब वर्ल्ड कप अगाडिको सिजन सकिन लाग्यो तब सबै फ्यानहरूको मनमा वर्ल्ड कपको लागि एक्साइटमेन्ट भए पनि हाल्यान्डका लागि भने निराशा भयो। हाल्यान्ड आफैमा दुखी भए पनि उनी भ्याकेसनभन्दा बढी ट्रेनिङमै फोकस हुन्थे। अभियसली प्लेयरहरू वर्ल्ड कपको लागि सिजनको लास्ट फेजमा सेफ गेम प्ले गर्न खोज्थे अनि वर्ल्ड कपको पछाडि पनि सिजन स्टार्ट गर्न लेट आउँथे, किनकि वर्ल्ड कपको प्रेसर, हर्टफेल्ट सेलिब्रेसन र फटिगको कारण। तर हाल्यान्ड क्लबलाई सुरुदेखि नै अन्तिमसम्म साथ दिइरहन्थे अनि यो वर्ल्ड कप प्लेयरको लागि कति इम्पोर्टेन्ट हुन्छ भनेर पनि हाल्यान्ड केही एक्जाम्पल लिँदा पनि हुन्छ। 2022 र 2023को सिजनमा हाल्यान्डले सिटीका लागि 52 गोल गरेका थिए 53 गेममा। अझ उनको डेब्यू सिजन नै थियो त्यो। डेब्यू सिजनमै हाल्यान्डले 52 गोलसँगै Champions League, Premier League, FA Cup जिताउँदा उनी मेन प्लेयर नै थिए। तर त्यो बेला 2022को वर्ल्ड कपले हाल्यान्डको सिजन यत्तिकै ओभर स्याडो गरेकै हो, किनभने यस्तो डेन्जर क्लब सिजन जाँदा पनि उनले ब्यालन डियर जित्न सकेन। उता मेसीले पाँचौँ पालीमा वर्ल्ड कप जितेका थिए र खासै क्लब लेभलमा उनको क्लासको पर्फर्मेन्स आउन सकेको थिएन। तर वर्ल्ड कप विजेता मेसीले ब्यालन डियर जिते। अब हामीले यो भन्न खोजेका होइनौँ कि मेसी ब्यालन डियर डिजर्भ नै गर्थेनन्। हामीले ब्यालन डियर जित्नको लागि वर्ल्ड कप कति इम्पोर्टेन्ट छ भन्न देखाउन खोजेका हौँ। मेसीको ट्यालेन्टमा कुनै शङ्का नै छैन, तर यो पालि नर्वे क्वालिफाई भएसँगै हाल्यान्डले आफूलाई प्रुभ गर्ने अर्को प्लेटफर्म पनि पाएका छन् र फुटबल फ्यानले पनि नर्वेलाई अरू अन्डरडग टिम जस्तो भन्दा अलि प्राथमिकता चाहिँ दिइरहेका छन्, त्यो पनि मान्नै पर्छ। Let's play Nepal. Like, share and subscribe.